नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। म तारा ढकाल। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। 2 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 42 नयाँ मामिला थपिए, अझ एकको ज्यान गयो। डाक्टर खानको निधनमा पवन चामलिङद्वारा शोक प्रकट। लकडाउन खुकुलो भएपछि विभागले जारी गर्यो नयाँ यात्री भाडा दर। लकडाउन खोलिएपछिको प्रथम दिनमै दार्जिलिङ जूमा 250 भन्दा अधिक पर्यटकको आगमन। राज्यका विभिन्न स्थानमा महात्मा गान्धीको 151औं जन्मजयन्ती पालन। अनि नवराज छेत्रीले उदाहरण प्रस्तुत गर्दै असहाय वृद्धको घर मर्मती गरे। अब समाचार विस्तारमा। 2 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 42 नयाँ मामिला थपिएका छन्। यसमध्ये पूर्व जिल्लाबाट 39, दक्षिण जिल्लाबाट 1 र पश्चिम जिल्लाबाट 2 मामिला सामुन्ने आएका छन्। यसका साथै राज्यमा सक्रिय कोरोना संक्रमितको संख्या 648 पुगेको छ भने 2318 जना निको भएर घर फर्किसकेका छन्। यसरी नै पछिल्लो 24 घण्टामा एक कोरोना संक्रमितको मृत्यु पनि भएको छ। यसका साथै राज्यमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 41 पुगेको छ। सिङतामका वरिष्ठ चिकित्सक डाक्टर अब्दुल हफिज खानको निधनमा पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले गहिरो शोक प्रकट गरेका छन्। उनकी श्रीमती प्रवीण खान एसडिएफ पार्टी चेली मोर्चाकी वरिष्ठ नेत्री रहेको बताउँदै पवन चामलिङले भनेका छन्, डाक्टर खानले केही समयसम्म सरकारी डाक्टरको रूपमा सेवा दिएका थिए। उनी छोटो समयमा नै एक परिचित डाक्टर बन्न सकेका थिए। छोटो समयको सरकारी सेवाबाट अवकाश लिएपछि निजी अस्पताल सञ्चालन गर्ने डाक्टर खान एकजना सामाजिक कार्यकर्ता र बुद्धिजीवीका रूपमा परिचित थिए। उनको निधनले शुभचिन्तकहरूलाई दुखित बनाइदिएको छ भन्दै यो शोकको घडीमा परिवारलाई यो क्षतिको सामना गर्न शक्ति ईश्वरले प्रदान गरून् भनी पनि पवन चामलिङले कामना गरेका छन्। 1 अक्टोबरदेखि लकडाउन खुल्ला गरिएपछि यात्रीवाहक गाडीहरूले कति यात्री बोक्न पाउने र कति भाडा वसुल गर्न पाइने भन्ने सम्बन्धमा राज्यको यातायात विभागले निर्देशिका जारी गरेको छ। यातायात विभागका सचिवको पक्षमा जारी गरिएको निर्देशअनुसार साना ट्याक्सी गाडीले 3 जना यात्री बोक्न पाउनेछन् र उनीहरूले प्रति यात्री व्याप्त भाडाभन्दा 30% अधिक भाडा वसुल गर्न सक्नेछन्। यसरी नै जे नम्बर भएका गाडीहरूले 5 जना यात्री बोक्दै दोब्बर भाडा वसुल गर्न पाउनेछन् भने बसमा 50% यात्री बोकेर दोब्बर भाडा वसुल गरिनेछ। सोही प्रकारले जेड नम्बर भएका लग्जरी वाहनहरूले पनि 5 जना यात्री बोकेर व्याप्त भाडाभन्दा 40% अधिक भाडा लिन सक्नेछन्। लकडाउन खोलिन साथ दार्जिलिङको पद्मजा नाइडू हिमालयन जुलोजिकल पार्क अनि हिमालयन पर्वतारोहण संस्थानमा प्रथम दिन नै 250 भन्दा अधिक पर्यटकहरूको आगमन भयो, जसमा स्थानीयहरू पनि सामेल छन्। राज्य सरकारले 2 अक्टोबरदेखि दार्जिलिङको पार्कसँगै राज्यका अन्य चिडियाघरहरू पनि खोल्ने घोषणा गरेको थियो, जसपछि प्रथम दिनमै दार्जिलिङ जूमा 250 भन्दा अधिक पर्यटकको आगमन भएको रेकर्ड दर्ता भएको छ। स्मरण गराइन्छ, कोरोना संक्रमणको कारण देशमा लकडाउन सुरु हुनसाथ दार्जिलिङ जू पनि बन्द भएको थियो भने यससँगै रहेको पर्वतारोहण संस्थान पनि ठप्प बनेको थियो। तर सरकारले कोभिड-19को विभिन्न नियमलाई पालन गरेर जू अनि संस्थान खोल्ने आदेश दिएपछि आजदेखि फेरि मानिसहरूको आवत जावत सुरु भएको छ। दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन वा भानु भवनमा अबदेखि कुनै राजनीतिक कार्यक्रम हुने छैन। यसबारे जीटीएले एक आधिकारिक निर्देश जारी गर्ने भएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज गोर्खा रङ्गमञ्च भवनमा कुनै राजनीतिक कार्यक्रम गर्न नहुने बारे जीटीए अध्यक्ष अनित थापा, मुख्य सचिव सुरेन्द्र गुप्ता अघि अपिल गरेपछि तत्कालै अध्यक्ष थापाले यसबारे भोलि नै निर्देश जारी गर्ने घोषणा गरेका हुन्। यसका साथै थापाले भोलिदेखि नै गोर्खा रङ्गमञ्च भवन परिसरलाई आम मानिसको लागि खोलिने पनि घोषणा गरे। गोर्खा रङ्गमञ्च भवनको शिरमा गोर्खा सिपाहीको शालिग पुनर्स्थापना गर्ने कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आज गोजमुमो अध्यक्ष तामाङले यो घोषणा गरेका हुन्।
आज जुन व्यक्तिलाई खटाइएको थियो त्यो निकाल्नमा त्यो व्यक्ति मै थिएँ। अनि आज त्यो राख्नमा पनि मैले यही सोचेँ कि अब समय सापेक्ष भयो, वातावरण सठिक छ, परिवेश स्वच्छ छ, यसोस्ले गर्दाखेरि अब कसैले पनि यसलाई नकार्न सक्दैन या नराम्रो भन्न सक्दैन भन्ने हेतुले मैले केही दिन अगाडि जीटीएका सम्माननीय अध्यक्ष भाइ अनित थापा अनि प्रिन्सिपल सेक्रेटरी महोदय सुरेन्द्र गुप्ताज्यूलाई अनुरोध गरेँ।
राज्यका विभिन्न स्थानमा आज राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्मजयन्ती पालन गरिएको छ। यसै क्रममा सिक्किम प्रदेश कङ्ग्रेस कमिटीले गान्तोक 6 माइल स्थित पार्टी मुख्यालयमा महात्मा गान्धीको जन्मजयन्ती पालन गर्यो।
प्रदेश कङ्ग्रेसकी महिला सचिव सुमित्रा राईको अध्यक्षतामा साथै पार्टीका अन्य कार्यकर्ताको उपस्थितिमा यो जन्मजयन्ती पालन गरियो। यसरी नै भारतीय जनता पार्टी सिक्किमले विभिन्न स्थानमा गान्धी जयन्ती पालन गरेको छ। मुख्य कार्यक्रम पूर्व सिक्किमको मार्ताम रुम्तेक निर्वाचन क्षेत्रस्थित साङ बजारमा सम्पन्न भएको थियो, जसमा पार्टी अध्यक्ष डिबी चौहान, क्षेत्र विधायक सोनाम भेन्चुङपा सहित अन्यको उपस्थिति रहेको भाजपा सिक्किमका प्रवक्ता नवीन भट्टराईले जानकारी दिएका छन्। उता पश्चिम सिक्किमको कलुक खण्ड प्रशासन केन्द्र अन्तर्गत तादोङ रिन्चेनपुङ ग्राम पञ्चायत केन्द्रले कोभिड-19को बढ्दो समस्यालाई ध्यानमा राखेर गान्धी जयन्ती पालन गरेको छ। यस अवसरमा ग्राम प्रशासन केन्द्रले कलुक बजार परिसरमा सरसफाई गर्नुका साथै ग्राम पञ्चायत एकाइमा स्वच्छतामाथि अग्रणी भूमिका निर्वाह गर्ने डम्बर कुमार गुरुङ, सन्तमान राई अनि नरबहादुर विश्वकर्मालाई उपहार र चेकसहित अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाएको थियो। यसरी नै पश्चिम सिक्किमको प्रतिबिम्ब कल्याण सङ्घ लोवर दोदकले पनि गान्धी जयन्ती पालन गर्यो। यहाँ बालबालिकामाथि शारीरिक उत्पीडन बन्द गरौँ भन्ने थिम लिएर आयोजित यस कार्यक्रममा वन विभागका एसिएफ टेकबहादुर छेत्री मुख्य अतिथिको रूपमा उपस्थित थिए। सोही प्रकारले पश्चिम जिल्लाको याङथाङ समष्टिको साक्योङ युनाइटेड युथ क्लबले गान्धी जयन्तीलाई छुट्टै प्रकारले पालन गरेको छ। क्लबका सम्पूर्ण सदस्यको सहयोगमा साक्योङदेखि गेजिङ बजारसम्मका भुसिया कुकुरलाई खाना दिने काम यस अवसरमा गरिएको थियो। मिरिक तराई क्षेत्रका मोर्चा नेता नवराज छेत्रीले एउटा उदाहरणीय काम गरी आफ्नै खर्चमा पानीघट्टा बजार निवासी असहाय वृद्ध अप्पी उर्फ मामको घर मर्मती गरेर बस्न सक्ने बनाइदिएका छन्। मामको पानीघट्टामा कोही पनि छैनन् अनि पानीघट्टा बजारको एक छेउमा उनी वर्षौंदेखि बस्दै आइरहेकी छन्। उनको घर भत्किएको र चुइने छ। उनको उमेर लगभग 90 वर्ष पुगिसकेको छ। मामको दुःखलाई हेरेर नवराजले घर मात्र होइन, तिनलाई केही खाने सामग्रीहरू पनि उपलब्ध गराइदिएको मिरिकबाट हाम्रा संवाददाता दीप मिलन प्रधानले जनाएका छन्।
सरकारले जुन गर्ने कामहरू गरिरहेकै हुन्छ र जिटिए सरकारले पनि कामहरू गर्दैछन्, तर उहाँ चाहिँ अब हामीले अब पहिला सानोदेखि नै देखिरहेको र उहाँलाई चाहिँ अब हामीले अब अस्ति आएर हेर्दाखेरि चाहिँ पानीहरू चुने थियो र यसो एउटा रिपेयरिङ गरिदिने एउटा पार्टीले पनि एउटा सोच्यो कि नेतृत्व भइसकेपछि सबै कुरो सरकारको आसमा मात्रै बसेर हुँदैन र सरकारले गर्ने काम गर्दै गर्छ र नेतृत्ववृन्दहरूले पनि गर्नुपर्छ भन्ने एउटा नमुना मात्रै यो एउटा पेस गरेको हो। र म चाहिँ अब सम्पूर्ण मेरो नेतृत्व पर्सनहरू जति पनि छन् मेरो महकुमा क्षेत्रभरि नै सबैलाई म यो भन्छु, सानो सानो काम नेतृत्ववृन्दले गर्दाखेरि हुनु सक्ने कामहरू छ भने तपाईँ हामी सबैले मिलेर नै यो कामहरू गरिदिनुपर्छ।
हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।